हरिओम, गुड मर्निङ, शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। नमस्कार, म शान्त प्रधान। आज म एउटा ध्यानको नयाँ अभ्यास गर्न लागिरहेको छु। र आजको मेरो ध्यान चाहिँ आत्मशुद्धि ध्यान। हामीले आफ्नो आत्मालाई, आफ्नो मनलाई, आफ्नो चित्तलाई कसरी शुद्ध बनाउन सकिन्छ भनेर थोरै म यसको एउटा टिप्स हजुरहरूलाई चाहिँ दिन लागिरहेको छु। हामी हाम्रो मन शान्त बनाउनुको निम्ति, मनमा एउटा सन्तोष चाहिँ अब पुरै चाहिँ सुख अनुभूति गर्नको निम्ति अनेकतिर हामी भौतारिरहन्छौँ। मन्दिर जान्छौँ, मस्जिद जान्छौँ, विभिन्न देव देवालय तीर्थ यात्रा गर्छौँ, विभिन्न खालको पूजाआजा, विभिन्न खालका चाहिँ होम तपस्या आदि इत्यादि दुनियाँभरिको चाहिँ गर्छौँ। त्यति गर्दाखेरि पनि अब मनमा त्यो शान्ति आउँछ कि आउँदैन थाहा छैन। यहाँहरू आफू आफूले अनुभूति गर्ने कुरा हो, आफूले गरेको व्यवहारबाट कति त्यो अब यहाँहरूले चाहिँ शान्ति महसुस गर्नुभएको चाहिँ छ। त्यो नहुनुको मतलब आफ्नो पहिला आफ्नो चाहिँ चित्त, आफ्नो आत्मालाई चाहिँ शुद्ध नबनाइकन हामीले गरेको कुनै पनि क्रियाकलाप, चाहे त्यो सेवा भनौँ, चाहे दान भनौँ, चाहे धर्म भनौँ, केही पनि त्यसको उपादेयता रहँदैन, त्यसको कुनै महत्त्व रहँदैन। त्यसकारण सबभन्दा पहिलो एक नम्बरमा आफ्नो चित्तलाई, आफ्नो मनलाई, आफ्नो आत्मालाई कसरी शुद्ध बनाउने, त्यसको एउटा ध्यानबाट मात्रै त्यसको चाहिँ अब त्यो सम्भव रहने हुँदाखेरि मैले एउटा नयाँ ध्यानको विधि, हुन त अब यो अरू ऋषिमुनिहरू ज्ञानीहरूले अब यो धेरै तरिकाले अब उहाँहरूले अब होइन अब यसलाई प्रयोग गर्नुभएको होला। त म त्यस्तो धेरै अध्ययन पनि छैन, तर पनि मैले आफूले आफ्नो एउटा अनुभवको आधारमा मैले हजुरहरूलाई एउटा चाहिँ टिप्सको रूपमा एउटा थोरै भए पनि एउटा पस्किन म लागिरहेको छु। त्योभन्दा अगाडि म थोरै सूक्ष्म व्यायाम गर्छु, त्यो अब हामीले सधैँ गरे जस्तै होइन, पुतली आसन। त्यसपछि अनि 10 मिनट चाहिँ एउटा नमस्कार प्राणायाम गर्छौँ। हामी जीवन विज्ञानको अत्यन्तै लोकप्रिय चाहिँ त्यो एउटा विधि हो र हाम्रो जीवन विज्ञानको पहिचान पनि हो त्यो नमस्कार प्राणायाम भनेको। यो हाम्रो पूर्वीय चाहिँ सभ्यतामा आधारित चाहिँ त्यो एउटा प्राणायाम हो। र यो चाहिँ अझ विशेष गरेर चाहिँ यो हिजो कोरोनाको त्यो महामारीको बेलामा चाहिँ अझ बढी चाहिँ यो प्रचलित भएको थियो र अझ बढी यसको चाहिँ महत्त्व अझै हामीलाई चाहिँ त्यो भित्र अनुभूति भएको थियो, त्यो फिल भएको थियो। अनि त्यो 10 मिनटको त्यो नमस्कार प्राणायाम गरेर त्यसपछि म त्यो आत्मशुद्धि ध्यानको म हजुरहरूसँग अभ्यास गर्न चाहन्छु है त। त्यसो भए सबभन्दा पहिले अब थोरै अब हामी आफ्नो चाहिँ शरीरलाई चलाउँ न होइन, सधैँ जस्तो। त्यसको निम्ति एउटा अलिकति सङ्गीतमय बनाउनको निम्ति म एउटा चाहिँ रमाइलो सङ्गीत लगाउँछु है। पहिला अलिकति गोडालाई चलाउँ है, यसरी लेफ्ट राइट गर्नु म, left right left right left right पुरै। अब यसरी घुमाइदिउँ। अब दुईजना। अब चाहिँ पुतली आसन गर्नको निम्ति कमसेकम हाम्रो गोडा तयार भयो क्या। अब टक्कसँग यसरी बसौँ। अब पुरै मेरुदण्ड, ढाड, गर्दन, कम्मर सिधा सिधा राख्नु, सिधा है, सिधा टक्कसँग जोडेर अब 50 गर्नु होला, श्वास छोड्दै।
10। अब फेरि आँखा मजाले हल्लाउँ अनि पुरै फेरि एकचोटि आसन गरेर अनि मेरुदण्डको अभ्यास गर्छौँ ल। 4 5 6 7 श्वास चढाइ 10 11 12 13 14 15। अब पुरा श्वास भर पहिला श्वास छोडौँ अनि तल जाउँ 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 तल जाउँ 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 अझै जाउँ कति सकिन्छ जाने, बिस्तारै माथि आउने, फेरि श्वास पुरा छोड्ने, फेरि श्वास लिँदै माथि। अब अलिकति मेरुदण्डको अभ्यास पुरै गरेर यसरी गर्दा श्वास छोड्दै यता आउँदा लिने, अब अर्कोपट्टि 10। अलिकति फर्कायौँ। अब हामी सजिलो गरेर बस्छौँ र 10 मिनटको हामी नमस्कार प्राणायाम गर्छौँ है। नमस्कार प्राणायाम चाहिँ हजुरहरूलाई थाहा छ नि होइन, जति अब कति अब हाम्रो भौतिक प्रयोगशालामा प्रयोग हुन्छ, हाम्रो अनलाइनमा यहाँहरू कसैले देख्नु भएको छ, नयाँ हुनुहुन्छ भने यसरी गर्ने, पहिला नमस्कार है अनि यसलाई चाहिँ पुरै तनक्क तन्काउने, यो दुईवटा औँला नछुटोस् है यसरी तन्काउँदाखेरि, अनि माथि पनि नजाओस् तल पनि नजाओस् है, यो ठिक्कै यो कुमको ठिक्कै सिधा है। अब यो तन्काइयो नि, तन्काउँदाखेरि के भयो याद गर्नु त, छाती फुके फुकेन, छाती पुरा ठुलो फुकियो। अनि त्यो चाहिँ के हुन्छ भन्दाखेरि छाती फुक्दाखेरि हाम्रो फोक्सो पनि अब फोक्सो पनि ठुलो भयो। अनि यसलाई यस्तो गर्नु त, अब छाती खुम्चियो, छाती खुम्चिँदा के हुन्छ त, फोक्सो पनि खुम्चियो त। हो यही हामी नमस्कार प्राणायाम गर्दाखेरि नमस्कार प्राणायाम सँगसँगै हामी यो फोक्सोको चाहिँ पुरा हामीले चाहिँ त्यो अभ्यास गरिरहेको हुन्छ र फोक्सोलाई छोड्ने के अरे खुम्च्याउने ठुलो पार्ने, त्यसो गर्दा चाहिँ पुरै श्वास छोड्छौँ पुरा यसरी चाहिँ, यसरी गर्दा पुरै बल लगाएर यसो गर्दाखेरि पुरा बल लगाएर भए जति श्वास हामी बाहिर निकाल्छौँ। बाहिर जाँदाखेरि श्वास सँगसँगै हामीभित्र भएको चिन्ता तनाव विभिन्न खालको चाहिँ अब छटपटी अथवा त्यो खालको भनौँ न नकारात्मक जति पनि सोच चिन्तन छ, तत्त्वहरू जे छ होइन, त्यो विकारहरू त्यो सबै श्वास सँगसँगै बाहिर निस्किन्छ र हामी ब्रह्माण्डलाई चाहिँ हामी अर्पण गर्छौँ। र त्यसपछि अनि ब्रह्माण्डले हामीलाई चाहिँ के दिनुहुन्छ त्यसको बदलामा भन्दाखेरि त जति हामीले चाहिँ श्वास छोड्न सक्यो त्यति नै बढ्ता हामीलाई अक्सिजन वायु हामी त्यहाँबाट प्राप्त गर्छौँ। र अनि अक्सिजनले पुरा हाम्रो चाहिँ त्यो पुरा फोक्सो पुरा भरिँदाखेरि चाहिँ अनि के हुन्छ त भन्दाखेरि त त्यो अक्सिजन चाहिँ गएर हाम्रो रगतमा मिसिएर चाहिँ त्यो रगत चाहिँ शुद्ध हुने चाहिँ त्यो रहन्छ। र अनि हाम्रो चाहिँ रगतमा भएको त्यो प्लेटलेट भनौँ अथवा वायुमा हाम्रो चाहिँ अक्सिजन लेभल चाहिँ अब हाम्रो चाहिँ अब कति हुनुपर्ने कति थियो, यस्तो खालको चाहिँ जुन छ नि हिजो हामीले कोरोनाको बेलामा हामीले भोगेका थियौँ नि, मान्छेहरू तुरुन्तै अक्सिजन लेभल चाहिँ घटेर तुरुन्तै अब अस्पताल पनि पुग्न नसक्ने, घरैमा चाहिँ डाक्टर छ, छोराछोरी डाक्टर छ, छोराछोरी डाक्टर भएको बुवा आमाहरूले सुद्धा पनि हिजो राहत पाउनु भएन। तर जसले हिजो नमस्कार प्राणायाम गर्नुभयो, अभ्यास गर्नुभयो, उहाँहरू अस्पताल पनि जानु परेन। हेर्नुहोस्, उहाँहरूलाई कोरोनाले भेटेन, कोरोनाले भेट्दाखेरि पनि त्यस्तो चाहिँ अस्पताल जानु नपर्ने स्थिति भयो। त्यस कारण यति महत्त्वपूर्ण यो प्राणायाम छ है। यो हेर्नुहोस्, यो नमस्कार प्राणायाम अरू बेला हजुरहरूले जतिखेर गरे पनि हुन्छ, यो बिहान बेलुका दिउँसो आफ्नो चाहिँ समय सुविधा अनुसार जति गर्नुहुन्छ तपाईँलाई पुरै यसले चाहिँ स्वस्थ बनाउँछ। अरू केही गर्नु पर्दैन। हजुरलाई योगा गर्न अल्छी लाग्ला, अरू प्राणायाम गर्न दिक्क लाग्ला, तर पनि यो हेर्नु त यो बच्चाले खेले जस्तै यति गर्नु त श्वाससँग केही छ त्यसमा यसमा न कुनै इज्जत जान्छ न केही यो, यसलाई त्यस कारण पुरै यो आफ्नो चाहिँ स्वास्थ्यप्रति आफ्नो चाहिँ पुरा त्यो एउटा गम्भीर बनेर त्यसप्रति एउटा चाहिँ सचेत भएर कम्तीमा यही मात्रै तपाईँले दिनको 10 मिनट चाहिँ यसरी गर्नुभयो भने तपाईँको धेरै रोगहरू चाहिँ अब बाहिर जान्छ। हेर्नुहोस्, अरू रोग त अब औषधिले पनि निको होला, तर औषधिले निको नहुने रोग पनि यो नमस्कार प्राणायाम जान्छ है हजुर। जस्तो माइग्रेन छ, आधा टाउको दुख्ने हुन्छ नि त, जसको औषधि नै छैन, त्यस्तै अब डिप्रेसन होला, एङ्जाइटी होला, जुन फियर फोबिया डर लाग्ने होला, मान्छे एकदम एकरो चाहिँ एकरो होला, कुनै एकदम पुरै एकल काटे होला, यस्तो खालको चाहिँ चाहिँ पुरै यसले चाहिँ एकदम हजुरलाई चाहिँ पुनर्जीवन दिन्छ है यो नमस्कार प्राणायाम। त्यस कारण अब यो नमस्कार प्राणायाम आज हामी गर्छौँ 10 मिनट है त। म यसको सङ्गीत लगाउँछु, यसको छुट्टै सङ्गीत छ कि यसको हाम्रो गुरुहरूले चाहिँ यसलाई सम्पादन गर्नुभएको। ल एकचोटि हाम्रो गुरुदेवहरूलाई एकदम अहोभाव धन्यवाद पुरा दिउँ, उहाँहरूले यति राम्रो विधि दिनुभएकोमा। ल हामी यसैको अभ्यास गर्छौँ ल, 10 मिनट, धेरै बेर होइन। ल यदि कोही हेर्दै हुनुहुन्छ भने म सँगसँगै गर्नुभयो हुन्छ, नभए पछि पनि गर्नुभयो हुन्छ। यसरी सजिलो, शरीर नहल्लाउने, आँखा बन्द गर्ने, मुख बन्द गर्ने, नाकबाट मात्रै श्वास छोड्ने।
आफूलाई यदि हजुरहरू पनि गर्दै हुनुहुन्छ भने अब गरिसकेपछि झट्टै अर्को क्रियामा गरिहाल्दैन, एकछिन याद गर्ने, आफ्नो मनलाई हेर्नु त कति शान्त भयो। अघि मनमा भएका सबै नकारात्मक विचारहरू पनि जम्मै हरायो भने त केही छैन, मन खाली भयो। याद गर्नु त, मन खाली भयो, मन चलेको छैन, मन नचल्दा शरीर पनि चलेन, मन पनि चलेको छैन, शरीर पनि चलेको छैन, कति स्थिर छ, शान्त छ है। याद गर्ने हो, आफैलाई याद गर्ने। यो हाम्रो चाहिँ नमस्कार प्राणायामको विधि कस्तो रहेछ त्यो आफैले अनुभूति गर्ने कि हामीले हाम्रो गुरुदेवहरूले भनेको त्यो व्याख्यामा अथवा उहाँहरूको चाहिँ प्रवचनमा जे भन्नुभएको छ त्यसलाई चाहिँ मान्नुपर्छ भन्ने चाहिँ छैन, आफैले अनुभूति गर्ने कि आफैले अनुभूति गरेर याद गर्नु त कस्तो भयो है, आफैले आफैलाई याद गर्ने कस्तो भयो याद गर्ने है, पुरा आफैलाई कस्तो भयो याद गर्ने है। बत्ती गयो अलिकति नछु। ल अब अघि हामीले चर्चा गरेको आत्मा शुद्धि ध्यान र ध्यानको मुख्य उद्देश्य नै चित्तवृत्ति निरोध भनेर चाहिँ अब महर्षि पतञ्जलीले भन्नुभएको चाहिँ छ। त्यो मुख्य योगको चाहे हामी प्राणायाम गरौँ, चाहे आसन गरौँ र ध्यान गरौँ, र यो तिनटै चाहिँ हुनुपर्छ है। तर आसन मात्रै गरेर पनि हुँदैन, प्राणायाम मात्रै गरेर पनि हुँदैन, त सबैभन्दा मुख्य चाहिँ ध्यान। ध्यान चाहिँ मात्रै एउटा चाहिँ त्यो उपाय हो कि हाम्रो चाहिँ चित्तलाई शान्त बनाउने, त्यसलाई शुद्ध बनाउने। तर त्यतिखेर जो हामी मित्रहरू अब सधैँ ध्यान गर्न चाहिँ भ्याउनुहुन्न, ध्यानको बारेमा हजुरलाई कुनै त्यस्तो चाहिँ स्वाद पनि थाहा छैन, चाख्नु पनि भएको छैन, तर पनि आफ्नो आफ्नो जीवनको बारेमा त कहिलेकाहीँ सोच्नुहुन्छ होला नि, होइन? म किन जन्मिएँ, मैले जन्मेर के गर्नुपर्ने हो, अनि यो मेरो जुन जीवनलाई कसरी चाहिँ सफल पार्ने, कस्तो बनाउने भन्ने बारेमा कहिलेकाहीँ सोच्नु भएको छ? हो, सोच्नु भएको छ भने एकदम राम्रो कुरा। यदि सोच्नु भएको छैन भने चाहिँ त्यो चाहिँ राम्रो होइन है। सोच्नै पर्छ नि त, सोचिन्छ नि होइन। स्वभावले हामी मान्छेहरू भनेको एउटा चेतनशील प्राणी हो। अब प्राणीहरूमा चाहिँ सबैभन्दा चाहिँ एकदम उच्च स्तरको प्राणी पनि हो, चाहिँ धेरै चेतना भएको प्राणी हो होइन। त त्यसो हुँदाखेरि आज मैले यसैले यो अब एउटा मानव जीवनलाई चाहिँ कसरी चाहिँ सफल बनाउन सकिन्छ, त्यसको पहिलो पाइला के हो त? जस्तो हाम्रो भगवान् गौतम बुद्ध, उहाँ आफै जन्मिँदै भगवान् गौतम बुद्ध भन्नुभएको त होइन। त्यस्तै अरू चाहिँ विभिन्न अब चाहे जोसुकैको नाम लिउँ, चाहे अब हाम्रो चाहिँ अब भनौँ प्रभु यीशुको हामी धेरै चाहिँ चर्चा गर्छौँ, अथवा चाहिँ साई बाबाको चर्चा गर्छौँ होइन, अथवा को भगवान्हरू हामी मान्छौँ नि होइन। त्यस्तै अब चाहिँ हामी भगवान् राम कृष्ण होइन सबैको हामी चर्चा गर्दाखेरि उहाँहरूको पुरै चर्चा चाहिँ गर्छौँ, पूजा पनि गर्छौँ। तर उहाँहरूको गुण चाहिँ हामीमा चाहिँ कति हामीले अवलम्बन गऱ्यौँ त, हाम्रो जीवनमा चाहिँ कति उतार्यौँ त, मुख्य प्रश्न यो हो। त्यस कारण त्यो उहाँहरूको चाहिँ त्यो ज्ञानलाई हामीले आफ्नो चाहिँ जीवनमा उतार्नुपर्छ क्या, अनि मात्रै हामीले पूजा गरेको, धर्म गरेको, दान गरेको होइन, अनि त्यसको चाहिँ अलिकति फल पाउँछ। नभए भने मैले यत्रो पूजा गरेँ, मैले यति यत्रो चाहिँ होइन महायज्ञ लगाएँ, मैले यत्रो पुराण लगाएँ, मैले यति यस्तो चाहिँ कर्महरू गरिदिएँ भनेरको भरमा चाहिँ खालि अहङ्कार बढ्ने मात्रै हो। त्यसले हजुरको चाहिँ चित्त शान्त हुँदैन। त्यसले चाहिँ आफूले अरूलाई देखाउने मात्रै हो, मैले यति गरेँ, मैले यति लाख अथवा मैले यति करोड मैले चाहिँ सहयोग गरेँ, मैले यति दान गरेँ, मैले यतिवटा पार्टी पौवा बनाएँ, मैले यतिवटा बाटो बनाएँ भने जुन भन्ने हजुरमा आउँछ नि, त्यो भनेको हजुरलाई चाहिँ त्यो अहङ्कारी मात्रै बनाइरहेको छ। तर अहङ्कारले हामीलाई हाम्रो चाहिँ जीवनलाई चाहिँ सफल बनाउँदैन। जब हामी अहङ्कारी हुन्छौँ तब हामी हाम्रो चाहिँ समूह समुदायमा पनि हामी यसो अरू हेर्दाखेरि त नमस्कार गरेर जस्तो लाग्छ, तर पछाडि उसले के गर्छ थाहा छैन। त्यस कारण त्यसको निम्ति सबभन्दा पहिलो कुरो चाहे हामीले दान धर्म तपस्या जे जे गर्नु छ नि होइन, त्यो गर्नुभन्दा पहिले सुरुमा आफूले आफूलाई चिन्ने चाहिँ प्रयास गर्नुपर्छ र त्यसको निम्ति ध्यानको लागि चाहिँ हामीले अलिकति मन लगाउनै पर्छ। र ध्यान लगाउँदाखेरि पहिला कुरो चाहिँ आफ्नो चित्तलाई चाहिँ शुद्ध बनाउनु पर्यो के। ध्यान लगाउँदाखेरि आफ्नो चित्तमा चाहिँ विभिन्न खालको आग्रह, पूर्वाग्रह, के के चाहिँ दुराग्रह राखेर होइन, अरूप्रति चाहिँ अब नराम्रो चाहिँ गर्ने, नचिताउने, कसैको पनि चाहिँ अरूको चाहिँ दुःखमा आफ्नो कुनै संवेदनै केही नआउने, पुरै हेर्ने मात्रै, अथवा अझै कति आनन्द पनि मान्ने, आहा ठिक्क परेछ भन्ने, यस्ता खालको कतिपय कलुषित भावनाहरू चाहिँ छ भने त्यस्तो भावना बोकेर जुनसुकै दान धर्म तपस्या ध्यानै गरे पनि त्यसको कुनै अर्थ हुँदैन। त्यस कारण सबभन्दा पहिले आफ्नो चित्तलाई शान्त र शुद्ध बनाउनुको निम्ति याद गर्नुपर्छ कि हाम्रो चाहिँ जीवन भनेको हामीले जस्तो सोच्यौँ त्यस्तै हुने हो। जस्तो त्यसको लागि एउटा उदाहरण हामी दिन सक्छौँ, एउटा जङ्गली चाहिँ एउटा जनावरको त्यो सिंह, त्यो न बलको कारणले ऊ चाहिँ सबैभन्दा बलियो चाहिँ छ, त्यो हात्तीसँग दाजिन सक्छ, गैँडासँग दाजिन सक्छ, त्यो पनि दाजिन सक्दैन, ऊ त्यस्तो पनि छैन। न अरू जनावरहरू जस्तो त्यस्तो जाँगरिलो पनि छ, ऊ अल्छे छ, न अरू जनावर जस्तो चाहिँ ऊ चङ्खो पनि छ, चङ्खो पनि छैन। ऊ अगाडि चाहिँ जे आयो त्यसलाई चाहिँ खाने मात्रै हो। तर पनि ऊ आफू चाहिँ राजा हुँ भन्छ, जङ्गलको राजा हुँ। त्यो त्यस कारण उसले त्यो जङ्गलको राजा कसरी भयो भन्दाखेरि त उसले आफूले चाहिँ म राजा हुँ भन्ने चाहिँ सोच्यो, त्यसै भएर चाहिँ ऊ त्यो चाहिँ सिंह चाहिँ जङ्गलको राजा हुन सक्या हो, हो कि होइन? हो, त्यस्तै अब हामी पनि हाम्रो जीवनमा जे सोच्छौँ नि, हो कि होइन, त्यस्तै हुन्छौँ कि। त्यस आफूले आफूलाई कस्तो बनाउने त, आफूलाई कति प्रेमल बनाउने, कति स्वयंसेवी बनाउने, कति आफूलाई चाहिँ एकदम निस्वार्थी बनाउने, होइन? यसैमा हाम्रो चाहिँ जीवन चाहिँ अब सफल असफल अथवा चाहिँ सुख शान्ति समृद्धि यसैमा चाहिँ आधारित हुन्छ है। र बढ्ता चाहिँ अब अलिकति हामीलाई केही पौरख गऱ्यौँ भने आफूलाई अलिक घमण्ड लाग्छ, त्यसो अहङ्कार लाग्छ, त्यसले चाहिँ हामीलाई अगाडि बढाउँदै बढाउँदैन, होइन? त्यसो हुँदाखेरि मैले आज अलिकति यो ध्यानको बारेमा थोरै आत्मशुद्धि चाहिँ ध्यान किन भनेको भने पहिला आफूले आफैलाई चाहिँ कसरी सकारात्मक बनाउने त, त्यो भनेको प्रवचन सुनेर अथवा ध्यान त्यत्तिकै गरेर हुँदैन, पहिला आफूले आफैप्रति एकदम सकारात्मक हुने, आफूलाई पुरै म आफूलाई भाग्यमानी ठान्नु सबभन्दा पहिला। किनभने हेर्नु त यति राम्रो जीवन प्राप्त भएको छ, म कति भाग्यमानी, यो संसारमा कति मऱ्यो होला नि, कति चाहिँ अब ती सबैले चाहिँ पुनर्जन्म त पाएको छैन होला, अझै पनि देखिहाल्नु विभिन्न खालको कीट पतङ्ग जस्तो भएर चाहिँ उनीहरूको आफ्नो जीवन कति चाहिँ अब बितिरहेको छन्, त्यस्तो त भएको छैन। म एकदम यसरी त्यसका आफूले आफूलाई अहोभाग्य चाहिँ सम्झिने, मैले यो जीवन पाएकोमा पुरा आफूलाई भाग्यशाली, आफूलाई गर्व गर्ने। र त्यसको निम्ति यो हाम्रो जीवन कहाँबाट प्राप्त भयो त? त्यसै त प्राप्त भएको छैन, यो त उपहार न हो। यो हाम्रो जीवन भनेको हाम्रो मातापिताको चाहिँ त्यो एउटा प्रेमको उपहार हो। त्यसपछि अनि सबभन्दा पहिलो कुरा मातापिताप्रति सधैँ अनुग्रह, पुरै पुरै कृतज्ञता भाव प्रकट गर्ने, धन्यवाद। पल पलमा श्वास फेर्दा छोड्दा आफ्नो मातापितालाई चाहिँ एकदम धन्यवाद दिन, एकदमै पुरै धन्यवाद भावले भरिने। अनि एउटा कुरा के छ भने ल अफ एट्र्याक्सन, यो आकर्षणको नियम चाहिँ के छ भने हजुरको, हामीले यो ब्रह्माण्डमा चाहिँ जे दियो अरूबाट त्यही प्राप्त हुन्छ। हामीले अरूलाई धन्यवाद दियौँ, अरूले पनि हामीलाई धन्यवाद दिने। हामीले अरूलाई खुसी बाँड्यौँ, अरूले पनि हामीलाई खुसी दिने हो। अरूलाई हामीले चाहिँ सेवा गऱ्यौँ, अरूले पनि हामीलाई चाहिँ सेवा गर्ने हो। अरूलाई हामीले चाहिँ प्रेम गऱ्यौँ, अरूले पनि प्रेम गर्ने हो। त्यस कारण हाम्रो आफ्नो व्यवहारमा हामीले जे दिन्छौँ त्यही प्राप्त गर्ने हो। कागती रोपे कागती नै उम्रिने हो, सुन्तला रोपे सुन्तला उम्रिने हो। सुन्तलाको बिउ रोपेर कागती फल्छ त फल्दैन। त्यसकारण पहिलो कुरा अब हामीले अघि प्राणायाम गरेर चाहिँ त्यो जुन मन खाली भएको छ नि त होइन, त्यो मनमा चाहिँ यस्तो सकारात्मक भावहरू चाहिँ हाम्रो चाहिँ राख्नु पर्यो कि हामी एकदम धन्यवाद भावले पुरै भरिनु पर्यो। कसैले अलिकति केही गुण लगाएको छ, केही सहयोग गरेको छ भने त्यसप्रति एकदम कृतज्ञता भाव प्रकट गर्नु पर्यो। Thank you भन्न हामीले चाहिँ कति पनि हामीले चाहिँ अब कन्जुस्याइ गर्नु भएन, सङ्कीर्ण हुनु भएन, हो कि? त्यसपछि अब कतिलाई वर व्यवहार गर्दाखेरि कतिलाई चाहिँ अब चोट पुर्याइएको होला जानी नजानिकन, त्यस्तो बेलामा आफूलाई चाहिँ खुल्ला बनाएर पुरै नम्र बनाएर क्षमा माग्न, I'm sorry भन्न चाहिँ नहिचकिचाउने, सरी भन्ने, किनभने जानी नजानी भएको चाहिँ दुःखप्रति पनि आफू जिम्मेवार त हुनु पऱ्यो नि त। अनि त्यस्तै अरूबाट पनि आफूमा केही त्यस्तो खालको अब व्यवहार भएर मन दुखिरहेको छ भनेदेखि होइन, जसो कसैले चित्त दुखाइदिएको छ अथवा कसैले कुनै अन्याय गरेको छ भन्ने केही लागेर चाहिँ आफ्नो मनमा त्यो दुःख पालिराख्नु भएको छ भने त्यो दुःखले तपाईँको आत्मशुद्धि हुँदैन। अब त्यो दुःख तपाईँको मनबाट हटाउनको लागि के गर्नु पर्यो? सबभन्दा पहिलो कुरा त्यो चाहिँ आफूलाई दुःख दिने, आफूलाई अन्याय गर्ने ती व्यक्तिहरूप्रति पनि कुनै आग्रह नराखिकन उनीहरूलाई माफ गरिदिने, उनीहरूलाई क्षमा दिने। अब उनीहरूलाई माफ भयो, अब आखिर उसले पनि जानेर नजानेर गरेको होला, त्यसप्रति अब कुनै आग्रह पूर्वाग्रह नराख्ने, उसलाई चाहिँ पुरा क्षमा दिने है। त्यस्तो भयो भने के हुन्छ, उसलाई चाहिँ अरूसँग कसैसँग आग्रह पूर्वाग्रह राखिएन भनेदेखि मन त्यसै आनन्द भयो भएन। होइन भने अरूलाई कुनै सत्व शराब गर्यो अथवा अरूको ईर्ष्या गर्यो, अरूको डाहा गर्यो भने त्यसले आखिरी अन्तत पोल्ने आफैलाई हो र आफ्नो आत्मालाई नै त्यो बिगार्ने हो। त्यस कारण यस्ता खालको आग्रह पूर्वाग्रह नराखिकन कसैले आफूमाथि कुनै अन्याय गरेको छ भने उसलाई चाहिँ क्षमा दिने र आफूले कुनै कसैलाई चाहिँ जानी नजानिकन कसैलाई चाहिँ चोट पुर्याइएको छ भने उहाँहरूसँग क्षमा माग्ने है, क्षमाशील हुने अनि धन्यवाद भावले चाहिँ भरिने र सकारात्मक भाव। त अब यो भनेर मात्रै हुँदैन, यसलाई व्यवहारमा कसरी उतार्ने त? यसलाई व्यवहारमा उतार्दाखेरि हामीले बिहान उठ्ने बित्तिकै हाम्रा कतिपय बानीहरू छ नि, बिहान उठ्ने बित्तिकै कतिलाई चाहिँ अब चिया चाहिन्छ, कतिलाई कफी चाहिन्छ, कतिलाई अब एकैचोटि अब मर्निङ वाक गर्नुपर्ने होला, के गर्नुपर्ने होला, योग ध्यान के के गर्नुपर्ने, त्यो आफ्नो ठाउँमा चाहिँ छँदैछ। तर उठ्नु बित्तिकै हाम्रो चाहिँ मन चाहिँ कहाँ गएको छ त? हाम्रो उठ्नु बित्तिकै हामी चाहिँ के गर्छौँ, अब विगतका कतिपय चाहिँ दुःख लाग्दा घटनाहरूप्रति एकदम हामी चाहिँ त्यो पिरोलिरहेको हुन सक्छौँ, अथवा अरूले कसैले गरेको चाहिँ व्यवहारप्रति एक खालको मनमा त्यो सन्ताप बोकिरहेको हुन सक्छौँ, अथवा भरे के गर्नुपर्ने भनेर त्यो भरे गर्नुपर्ने अथवा भोलि के गर्नुपर्ने भने त्यसमा पिर बोकिराखेका हुन्छौँ। यस्तो पिर र चिन्ता बोकेपछि हाम्रो आत्मा चाहिँ शुद्ध होला त? अह, त्यो हुँदैन। त्यसकारण टक्क आफ्नो दिनको चाहिँ सुरुवात चाहिँ के गर्ने भन्दाखेरि त आफैप्रति एकदम धन्यवाद भावले भरिने, अहो भाग्य चाहिँ आफूले आफूले आफूलाई thank you God भन्ने, हे परमात्मा, हे मातापिता, मलाई आज पनि चाहिँ सकुशल उठ्न चाहिँ दिन उठाउनु भयो, म उठ्न सकेँ, यसको निम्ति हजुरहरूलाई धेरै धेरै अहोभाव धन्यवाद भन्ने, thank you भन्ने। आफ्नो मातापिता जो अहिले चाहिँ शरीरमा हुनुहुन्छ उहाँहरूलाई त सधैँ चाहिँ अब दर्शन गर्ने, ढोग्ने, आफ्नो जुन हाम्रो पूर्वीय चाहिँ संस्कृति अनुसार, अब पश्चिमतिर यस्तो चाहिँ छैन, म त I love you भन्यो भने सकियो, तर यहाँ त्यस्तो नभएर यहाँ त पुरै एउटा मातापिताप्रति चाहिँ होइन प्रथम गुरु भनेर एकदम हाम्रो मान्ने चाहिँ चलन नै चाहिँ छ। त्यसो हुँदाखेरि उहाँहरूको चाहिँ एकदम मातापिताको चाहिँ दर्शन गर्ने अथवा हुनुहुन्न भने पनि सम्झिने, अब पितृलोकमा हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ सम्झिने, उहाँहरूको गुणलाई चाहिँ नबिर्सिने, त्यसले एक खालको भाव दिन्छ, उहाँहरूलाई धन्यवाद दिने, पुरा धन्यवाद भावले भरिने। अनि त्यसपछि आफूले जे प्राप्त गरिएको छ उपलब्धि, धेरै हामीले पढेको हुन सक्छौँ, डिग्री होल्डर हुन सक्छौँ, धन सम्पत्ति कमाएर हामी अरबपति हुन सक्छौँ, खरबपति हुन सक्छौँ, त्यो सबै आफ्नो निजी होइन, त्यो सबै उहाँहरूकै चाहिँ त्यो कृपा हो, त्यो गुरुहरूको कृपा, त्यो चाहिँ परमात्माको चाहिँ अब त्यो आशीर्वाद र मातापिताको चाहिँ त्यो आशीर्वादकै कारणले यो प्राप्त भएको भन्ने मनमा लिने। यद्यपि दुःख आफैले गरिएको होला होइन, यद्यपि विभिन्न खालका जोखिमहरू उठाएर विभिन्न खालको चाहिँ अब होइन अब अवसरहरूलाई चाहिँ हामीले पुरै चाहिँ भनौँ न अब एकदम चाहिँ आँट गरेर साहस गरेर त्यो हामीले ग्राब गरे होला, त्यो आफ्नो ठाउँमा चाहिँ छ, तर आफूले मात्रै गरेको भनेर त्यसलाई कदापि नसम्झिने। यदि उहाँहरूको आशीर्वाद त्यो कृपा नभएको त्यो हुँदैन। त्यस कारण आफूले प्राप्त गरेको सबै उपलब्धिहरूप्रति एकदमै आफूलाई अहोभाग्य चाहिँ सम्झिने र तर कृतज्ञता ज्ञापन गर्न चाहिँ नबिर्सिने, उहाँहरूलाई धन्यवाद दिने, thank you, thank you, एकदम thank you मनमा धन्यवाद, धन्यवाद हे गुरु, हे परमात्मा, हे भगवान, हे मातापिता भनेर त्यो खालको धन्यवाद भावले पुरै भरिने, 24 घन्टा त्यो पल पल धन्यवाद भाव आफ्नो मनमा रहिरहोस्। त्यसपछि अनि कम्तीमा आफूले अरूको उन्नति प्रगतिप्रति पनि आनन्द मान्ने चाहिँ त्यो स्वभाव हुनु पर्यो। त धेरै अब हाम्रो पछौटे चिन्तन के छ भने वल्लो घर पल्लो घर छिमेकमा अथवा आफ्नो चाहिँ दौतेरीहरूले गरेको प्रगतिप्रति चाहिँ ईर्ष्या लाग्छ क्या हामीलाई, ओहो फल्नाले यसो गरिसकेछ, फल्नाले यसो गरेछ, अनि आफ्नो परिवारमा बसेर पनि अर्काको कुरा गर्ने यस्तो खालको यो प्रवृत्तिले हामीलाई चाहिँ हाम्रो चाहिँ चित्त चाहिँ अझ अरू बढ्ता चाहिँ अशान्ति पनि पैदा हुन्छ र त्यो शुद्ध हुँदैन। त्यस कारण यस्तो खालको अरूको कुरा काट्ने, अरूको कुरा गर्ने, अरूलाई चाहिँ अब नराम्रो चाहिँ सम्झिने, त्यसको चाहिँ साटो अरूको चाहिँ भलो होस्, मैले यो दुःख पाए पनि अरूको चाहिँ यस्तो नहोस् भन्ने खालको पुरै अरूलाई पनि एउटा सेवाभावले। अनि सकिन्छ भनेदेखि आफ्नो चाहिँ अब दैनिक रूपमा निःशुल्क रूपमा स्वयं सेवा के गर्न सकिन्छ, दान थोरै चाहिँ कुनै अब अत्यन्तै अब दुखी पीडितहरू जो छ होइन, दान गर्ने नाममा यहाँ अब धेरै धेरै अब चाहिँ अब पुरोहित पण्डितहरूलाई चाहिँ धेरै खालको चाहिँ दान गर्ने, अब त्यो दानको कुनै अर्थ छैन। दान भनेको चाहिँ यस्तो होस् कि जसलाई चाहिँ त्यो दान गरेको आपद विपद परेको होस्, त्यो सम्पत्तिवाला नै भयो भने उसलाई त्यो आपद परेको छ भने आपदको बेलामा उसलाई चाहिँ सहयोग गर्ने हो। त्यस्तै अब दुःखमा परेकाहरू चाहिँ छन् जो चाहिँ अब जसको खानु छैन, जसको लाउनु छैन, जो एक साग खान नपाएर तडिपिरहेको, त्यस्तोलाई चाहिँ 1 किलो चाहिँ चामल दिनु पनि त्यो ठुलो चाहिँ भाग्य, त्यो ठुलो चाहिँ अब धर्म हुन्छ। यो खालको ढङ्गको एउटा सेवाभाव चाहिँ हामीमा चाहिँ जागोस्। त्यस्तो भयो भनेदेखि स्वाभाविक रूपमा आफ्नो मन हेर्नु त आनन्दसँग कसैलाई केही दिँदाखेरि कति आनन्द हुन्छ, हँ? त्यस कारण यस्तो भयो भने चाहिँ अब हाम्रो चाहिँ चित्त शान्त हुन्छ र हामी क्षमाशील पनि हुन सक्छौँ हामी, होइन? अब हामी चाहिँ पुरै आफूलाई एकदम चाहिँ पुरै शान्त स्थिर र अनि कर्मशील पनि हुन सक्छौँ। त्यसपछि हामीलाई अब अरू जोस जाँगर पनि आउन सक्छ। यस्तो चाहिँ भाव चाहिँ हामीसँग रहोस् र यही भाव राखेर अब हामी 15 मिनट आज हामी ध्यान गर्दैछौँ र म चाहिँ यही भावमा जोगिएर म ध्यान गर्छु है त। ल यहाँहरूको समय अलिकति 15 मिनट यहाँहरूले धैर्य गर्नुहोला।
सम्झँदै मन्त्र तुल्य सुफल पार्दछु जिन्दगी यो अमूल्य।
लगाउँछु म 15 मिनट है, म यहाँ 15 मिनट टाइम लाउँछु है। 15 मिनट टाइम लगाएर अनि हामी 15 मिनट यही भावमा हामी जानेछौँ है त। 15 मिनटको म टाइमर लगाउँछु है, यहाँ कतातिर छ टाइमर, क्लक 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 है त। यही बजिरहेको सङ्गीत सुन्दै सुन्दै हामी
म हुँ शान्त आत्मा क्षमाशील दानी, मेरा भावना भित्र छन् बुद्ध ज्ञानी। म आउन्न आवेशमा है कदापि, सही काम गर्छु सदा होस राखी। कसैलाई धोका तथा दुःख दिन्न, वृथा रिस चिन्ताहरू केही लिन्न। कुसङ्गत कुसंस्कार हुन्छन् जाति, सदाचार गर्छु म त ख्याल राखी। बिना धर्म सुखी जीवन पाइँदैन, कुनै पल त्यसै नाश गर्नु हुँदैन। गलत सोच बानी सुधारेर बाँकी म जिउँछु असल जिन्दगी ध्यान राखी। चुनौतीहरू आइरहन्छन् विभिन्न, डराएर भागे कुनै काम हुन्न। म आतिन्न सङ्कष्ट वा दुःखबाट, समाधान गर्छु सधैँ धैर्य साथ। जगाएर सङ्कल्प यो भित्र साथी, अकल सिप विश्वासले दिन राति। गुरु प्रेरणा सम्झँदै मन्त्र तुल्य, सुफल पार्दछु जिन्दगी यो अमूल्य। म हुँ शान्त आत्मा क्षमाशील दानी, मेरा भावना भित्र छन् बुद्ध ज्ञानी। म आउन्न आवेशमा है कदापि, सही काम गर्छु सदा होस राखी। कसैलाई धोका तथा दुःख दिन्न, वृथा रिस चिन्ताहरू केही लिन्न। कुसङ्गत कुसंस्कार हुन्छन् जाति, सदाचार गर्छु म त ख्याल राखी। बिना धर्म सुखी जीवन पाइँदैन, कुनै पल त्यसै नाश गर्नु हुँदैन। गलत सोच बानी सुधारेर बाँकी म जिउँछु असल जिन्दगी ध्यान राखी। चुनौतीहरू आइरहन्छन् विभिन्न, डराएर भागे कुनै काम हुन्न। म आतिन्न सङ्कष्ट वा दुःखबाट, समाधान गर्छु सधैँ धैर्य साथ। जगाएर सङ्कल्प यो भित्र साथी, अकल सिप विश्वासले दिन राति। गुरु प्रेरणा सम्झँदै मन्त्र तुल्य, सुफल पार्दछु जिन्दगी यो अमूल्य। म हुँ शान्त आत्मा क्षमाशील दानी, मेरा भावना भित्र छन् बुद्ध ज्ञानी। म आउन्न आवेशमा है कदापि, सही काम गर्छु सदा होस राखी। कसैलाई धोका तथा दुःख दिन्न, वृथा रिस चिन्ताहरू केही लिन्न। कुसङ्गत कुसंस्कार हुन्छन् जाति, सदाचार गर्छु म त ख्याल राखी। बिना धर्म सुखी जीवन पाइँदैन, कुनै पल त्यसै नाश गर्नु हुँदैन। गलत सोच बानी सुधारेर बाँकी म जिउँछु असल जिन्दगी ध्यान राखी। चुनौतीहरू आइरहन्छन् विभिन्न, डराएर भागे कुनै काम हुन्न। म आतिन्न सङ्कष्ट वा दुःखबाट, समाधान गर्छु सधैँ धैर्य साथ। जगाएर सङ्कल्प यो भित्र साथी, अकल सिप विश्वासले दिन राति।
गुरु प्रेरणा सम्झँदै मन्त्र तुल्य सुफल पार्दछु जिन्दगी यो अमूल्य। म हुँ शान्त आत्मा क्षमाशील दानी, मेरा भावना भित्र छन् बुद्ध ज्ञानी। म आउन्न आवेशमा है कदापि, सही काम गर्छु सदा होस राखी। कसैलाई धोका तथा दुःख दिन्न, वृथा रिस चिन्ताहरू केही लिन्न। कुसङ्गत कुसंस्कार हुन्छन् जाति, सदाचार गर्छु म त ख्याल राखी। बिना धर्म सुखी जीवन पाइँदैन, कुनै पल त्यसै नाश गर्नु हुँदैन। गलत सोच बानी सुधारेर बाँकी म जिउँछु असल जिन्दगी ध्यान राखी। चुनौतीहरू आइरहन्छन् विभिन्न, डराएर भागे कुनै काम हुन्न। म आतिन्न सङ्कष्ट वा दुःखबाट, समाधान गर्छु सधैँ धैर्य साथ। जगाएर सङ्कल्प यो भित्र साथी, अकल सिप विश्वासले दिन राति। गुरु प्रेरणा सम्झँदै मन्त्र तुल्य सुफल पार्दछु जिन्दगी यो अमूल्य। म हुँ शान्त आत्मा क्षमाशील दानी, मेरा भावना भित्र छन् बुद्ध ज्ञानी। म आउन्न आवेशमा है कदापि, सही काम गर्छु सदा होस राखी। कसैलाई धोका तथा दुःख दिन्न, वृथा रिस चिन्ताहरू केही लिन्न। कुसङ्गत कुसंस्कार हुन्छन् जाति, सदाचार गर्छु म त ख्याल राखी। बिना धर्म सुखी जीवन पाइँदैन, कुनै पल त्यसै नाश गर्नु हुँदैन। गलत सोच बानी सुधारेर बाँकी म जिउँछु असल जिन्दगी ध्यान राखी। चुनौतीहरू आइरहन्छन् विभिन्न, डराएर भागे कुनै काम हुन्न। म आतिन्न सङ्कष्ट वा दुःखबाट, समाधान गर्छु सधैँ धैर्य साथ। जगाएर सङ्कल्प यो भित्र साथी, अकल सिप विश्वासले दिन राति, गुरु प्रेरणा सम्झँदै मन्त्र तुल्य, सुफल पार्दछु जिन्दगी यो अमूल्य। म हुँ शान्त आत्मा क्षमाशील दानी, मेरा भावना भित्र छन् बुद्ध ज्ञानी। म आउन्न आवेशमा है कदापि, सही काम गर्छु सदा होस राखी। कसैलाई धोका तथा दुःख दिन्न, वृथा रिस चिन्ताहरू केही लिन्न। कुसङ्गत कुसंस्कार हुन्छन् जाति, सदाचार गर्छु म त ख्याल राखी। बिना धर्म सुखी जीवन पाइँदैन, कुनै पल त्यसै नाश गर्नु हुँदैन। गलत सोच बानी सुधारेर बाँकी म जिउँछु असल जिन्दगी ध्यान राखी। चुनौतीहरू आइरहन्छन् विभिन्न, डराएर भागे कुनै काम हुन्न। म आतिन्न सङ्कष्ट वा दुःखबाट, समाधान गर्छु सधैँ धैर्य साथ। जगाएर सङ्कल्प यो भित्र साथी, अकल सिप विश्वासले दिन राति, गुरु प्रेरणा सम्झँदै मन्त्र तुल्य, सुफल पार्दछु जिन्दगी यो अमूल्य। म हुँ शान्त आत्मा क्षमाशील दानी, मेरा भावना भित्र छन् बुद्ध ज्ञानी। म आउन्न आवेशमा है कदापि, सही काम गर्छु सदा होस राखी। कसैलाई धोका तथा दुःख दिन्न, वृथा रिस चिन्ताहरू केही लिन्न। कुसङ्गत कुसंस्कार हुन्छन् जाति, सदाचार गर्छु म त ख्याल राखी। बिना धर्म सुखी जीवन पाइँदैन, कुनै पल त्यसै नाश गर्नु हुँदैन। गलत सोच बानी सुधारेर बाँकी म जिउँछु असल जिन्दगी ध्यान राखी। चुनौतीहरू आइरहन्छन् विभिन्न, डराएर भागे कुनै काम हुन्न। म आतिन्न सङ्कष्ट वा दुःखबाट, समाधान गर्छु सधैँ धैर्य साथ।
जगाएर सङ्कल्प यो भित्र साथी, अकल सिप विश्वासले दिन राति, गुरु प्रेरणा सम्झँदै मन्त्र तुल्य सुफल पार्दछु जिन्दगी यो अमूल्य।
हरिओम। यहाँहरू सबैमा सकारात्मक भाव चाहिँ जागोस्। आजको हाम्रो ध्यानको पुरै हाम्रो व्यवहारमा चाहिँ यो उत्रिन सकोस्, यही शुभभावसहित बिदा हुन चाहन्छु। हरिओम, शुभ दिन, यहाँको दिन शुभ रहोस्।